स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। हिजो मात्रै मधेसी मोर्चा लगायत संघीय गठबन्धनले 26 बुँदे अवधारणा पत्र जारी गर्दै आन्दोलनको शङ्खनाद गरेका छन्। मधेसी मोर्चा र संघीय गठबन्धनको अहिले जारी बैठकले आन्दोलनका स्वरूपको बारेमा छलफल गरिरहेको अवस्था छ। हिजो संघीय गठबन्धनद्वारा आयोजित कार्यक्रममा वक्ताहरूको भनाइलाई आधार मान्ने हो भने नेपालमा जारी गरिएको संविधानको कुनै औचित्य नै छैन कि जस्तो महसुस हुन थालेको छ। लगभग 24 भन्दा बढी दलहरूको सहभागितामा आयोजित सो कार्यक्रममा संविधानले आदिवासी जनजाति, मधेसी, महिला, पिछडिएका वर्गलाई कतै पनि नसमेटिएको भनिरहँदा यो संविधानको औचित्य के हो भन्ने प्रश्न आम नेपालीको लागि यति बेला चासोको विषय बनेको छ। हामी जान्ने प्रयास गर्नेछौँ, हामी खोतल्ने प्रयास गर्नेछौँ। धेरैभन्दा धेरै सङ्ख्यामा रहेका आदिवासी जनजाति मधेसीहरूको सवाललाई समेटिन नसकेको यो संविधानको भविष्य कति दिन, कति वर्ष अनि कति शताब्दी हो। विगतमा पनि नेपालमा संविधान नभएको होइन, तर ती संविधानहरूको आयु पनि किन छोटो भयो भन्ने सवाल आम रूपमा हामी जान्नै पर्ने हुन्छ। आजको बहसमा हामी दुईजना व्यक्तित्वहरूलाई निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य नेता अरुण नेपालजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय जनमुक्ति पार्टीका स्थायी कमिटी सदस्य बलदीप राईजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गर्न चाहन्छु बलदीपजीबाट। बलदीपजी, हिजोको कार्यक्रममा तपाईँको पार्टीको पनि सहभागिता रहेको थियो। साँच्चीकै जुन प्रकारले हिजो वक्ताहरूको भनाइहरू हामी सुन्यौँ, जुन प्रकारको त्यहाँ चाहिँ आफ्ना पीडाहरू व्यक्त गरे, ती पीडाहरूलाई हेर्दाखेरि संविधानमा त आदिवासी जनजाति मधेसीहरूलाई त केही पनि नदिएको कुरा चाहिँ त्यहाँको हलको वातावरण र भोइसहरूले चाहिँ निर्देश गरिराखेका थियो।
तपाईँको प्रश्नबाट स्पष्ट छ कि हामी भन्छौँ कि अहिलेको संविधान झ्याल ढोका बेगरको घर हो। हामी यो घरको झ्याल ढोका लगाउन चाहन्छौँ। त्यो झ्याल ढोका भनेको जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, निशर्त धर्मनिरपेक्षता, पहिचानसहितको सङ्घीयता, यिनी हुन्। यी नभएका यो बेगरको संविधान नेपाली जनतालाई स्वीकार्य हुने छैन।
तपाईँहरूले स्वीकार नगरेको संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने तर्क छन् नि ठुला दलहरूको।
त्यो उहाँहरूको कुरा हो, तर यो संविधानले हरेक जनताको भावना र आकाङ्क्षालाई प्रतिबिम्बित गर्न नसकेको हुँदाखेरि हामी यो संविधान मान्दैनौँ।
कतिन्जेलसम्म नमान्ने भने अब त संविधान आएको पनि 6 महिनाभन्दा बढी हुन आँटिसक्यो, अझै पनि तपाईँहरू नमान्ने भन्दै हुनुहुन्छ। नमान्दा नमान्दै यो संविधानले चाहिँ कति वर्ष पार गर्ला, त्यतिन्जेलसम्म नाइ भनिराख्ने कि यसलाई व्यवस्थित गर्नतिर, यसमा भएका कमी कमजोरीहरूलाई बिस्तारै सुधार गर्नतिर चाहिँ केन्द्रित हुने?
सुधार गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, होइन? त हरेक संविधानले नेपाली जनताको भावनालाई त्यसले प्रतिनिधित्व गर्नु पर्यो नि, त्यसपछि मात्रै त्यो संविधान सबैको हुन्छ। सबैले त्यो संविधानलाई आफ्नो ठान्छ कि
तपाईँहरूको बुझाइमा यो संविधान त्यसो भए केही सीमित व्यक्तिहरूको लागि मात्रै हो?
त्यस्तै देखिएछ यसो।
अरुणजी, मैले प्रश्न गर्नुपर्छ र अब पनि सुन्नुभयो नि, संविधान त उहाँहरूको लागि हुँदै होइन, कसको लागि बनाउनु भयो?
यो अब संविधानका बारेमा हामीले भावनात्मक कुरा गर्नु हुँदैन। संविधानभित्र के छ, के लेखिएको छ, के व्यवस्था गरिएको छ, त्यो आधारमा तपाईँको हामीले बहस गर्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँको अब सत्य जे हो त्यो बाहिर आउँछ, होइन? अब यो संविधान तपाईँको नेपालको इतिहासमा पहिलो पटक जनताको प्रतिनिधिद्वारा यो संविधान जारी भएको छ। यसले के गरेको छ भन्दाखेरि नेपाली जनता सिद्धान्तमा पनि र व्यवहारमा पनि सार्वभौम सत्ता सम्पन्न छन्, जनताभन्दा ठुला र माथि कोही छैनन् भन्ने मान्यता यसले स्थापित गरेको छ। आजभन्दा अगाडिका संविधान जनताको नाउँमा अरूले जारी गर्ने स्थिति बनेको थियो। यसपटक जनताको चाहिँ सभाले, संविधान सभाले संविधान जारी गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। एक। दोस्रो, यो संविधानमा यस्ता व्यवस्थाहरू गरिएका छन् कि त्यो तपाईँको दुनियाँको लोकतान्त्रिक भनिएका संविधानहरूमा, लोकतान्त्रिक देशका संविधानमा पनि कतिपय कुरा पाइँदैन।
तपाईँलाई म एक दुईवटा कुरा कोट गर्न चाहन्छु। हिजोको कार्यक्रममा उपेन्द्रजीले दुई तीनवटा कुरा भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो यो संविधान विभेदकारी छ, प्रतिगमनकारी छ, एउटै भेष एउटै भाषा छ, अन्तरिम संविधानमा जनताले पाएको अधिकार पनि खोसेको छ, यसकारण यो प्रतिगमनकारी छ, त्यस्तो छैन?
अब उपेन्द्रजीले बोलेको कुरा उहाँले जो व्यक्त गर्नुभयो त्यसको मैले खण्डन मण्डन गर्न चाहन्न, म त्यता जान चाहन्न। संविधान लोकतान्त्रिक छ, संविधान अग्रगामी छ र यो संविधानको दृष्टिमा सम्पूर्ण जनता, तपाईँ हिमालको भन्नुहोस्, पहाडको भन्नुहोस्, तराईको भन्नुहोस्, पूर्वको भन्नुहोस्, पश्चिमको भन्नुहोस्, विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र विभिन्न चाहिँ के अरे लिङ्गका जनतालाई यसले समान अधिकारको व्यवस्था गरेको छ। त्यति मात्रै होइन, पछाडि परेका पारिएका समुदायको उत्थानको निमित्त होइन, उनीहरूलाई चाहिँ तपाईँको मतलब एउटा विशेष व्यवस्था गर्नुपर्छ भनेर संविधानले यस्ता प्रावधानहरू पनि राखेको छ।
होइन, उहाँहरू त्यति नबुझ्ने हुनुहुन्छ, जस्तै बलदेवजी हुनुहुन्छ, उहाँहरू त्यति नबुझ्ने हुनुहुन्छ, मधेसका नेताहरू त्यति नबुझ्ने हुनुहुन्छ वा मधेसका जनताहरू त्यति नबुझ्ने हुनुहुन्छ। र यति कुरा हुँदा हुँदै पनि उहाँहरू यो कुरालाई स्वीकार गर्न नसक्नु भएको हो कि साँच्चीकै उहाँहरू नबुझ्नु भएको हो? सवाल
अब यही त मैले यही बुझ्दिनँ, मैले पनि बुझेको छैन कि उहाँहरूले यो किन बुझ्नुहुन्न। ठिक छ, संविधानको बारेमा या कुनै पनि विषयमा लोकतन्त्रमा असहमति जाहेर गर्न पाइन्छ, यस्तो हुनुपर्छ भनेर तर्क गर्न पाइन्छ, यो संविधानले व्यवस्था गरेको छ होइन। संविधान संशोधन हुन सक्दछ, संविधान संशोधन गरियो पनि। विशेष गरी मधेसमा एउटा चाहिँ माग उठ्यो कि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने विषय उठ्यो, ठिक छ, त्यसलाई संशोधन गरियो, भोलि पनि संशोधन हुन सक्छ। अब यदि हामीले लोकतन्त्रमा विश्वास गर्ने हो भने जाउँ संविधानको व्यवस्था अनुसार चुनावमा जाउँ, बहुमत ल्याउँ संविधान संशोधन गर्नको निमित्त होइन कति चाहिने हो त्यो ल्याउँ, मिल्न सक्ने शक्तिसँग चाहिँ मिलाउँ, संविधान संशोधन गरौँ, ओपन छ बाटो। यो चाहिँ तपाईँको यो अहिले सारा कुरो गर्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्दैन।
तपाईँले यो भनिरहँदा बलदेवजी, तपाईँहरू साँच्चीकै संविधान नबुझ्या हो कि बुझ्ने प्रयास चाहिँ नगर्या हो?
दुनियाँलाई थाहा छ नि, विज्ञहरूलाई पनि थाहा छ नेपालको संविधान कस्तो छ भन्ने कुरा। र अझै के यहाँ चाहिँ नि षड्यन्त्र गर्न खोजिँदैछ भने पहिचानसहितको सङ्घीयतालाई तुहाउनको लागि यहाँ अनेक टिकदम भइरहेछ, बुझ्नुभयो यहाँले? त्यही त हो बोन अफ कन्टेन्सन अहिलेको।
हो होइन? तर सवाल यो छ कि जस्तै उहाँले भने यो परिवर्तित संविधान हो नि, अपरिवर्तित त हुँदै होइन, गर्न सकिन्छ नि। परिवर्तन गर्नका लागि त्यसको ऐन नियम प्रक्रियाभित्र रहेर गर्ने कि सडकबाटै गर्ने प्रयास गर्ने?
अब तपाईँको प्राविधिक तरिकाले त नहुँदो रहेछ यहाँ, अब सडक सङ्घर्षको पनि आवश्यक छ, जनताको दबावको पनि आवश्यकता छ, र त्यो सँगसँगै यो संविधानलाई संशोधन गरेर जाने
उहाँहरू संशोधन गर्न तयार हुनुहुन्न र तत्कालै चाहिन्छ तपाईँहरूलाई फेरि
होइन। अब त उहाँहरूको आलटाल कुरा हो सत्ता पक्षको, उहाँहरू चाहिँ त्यो चाहिरहेको छैन। जुन हाम्रो इस्यु हो नि, त्यो इस्युमा संविधान संशोधन गर्नको लागि उहाँहरू तयारै हुनुहुन्न नि।
के रहेछ इस्यु चाहिँ के रहेछ? तपाईँहरूले हिजो जुन चाहिँ एउटा 26 बुँदे जुन तपाईँहरूले चाहिँ अवधारणा प्रस्तुत गर्नुभएको छ, ती अवधारणाहरू हेर्दाखेरि कतिपय दैनिक जनजीवनसँग गाँसिएका विषयहरूलाई उठान गर्नुभएको छ भने कतिपय विषयहरू चाहिँ संविधानसँग गाँसिएका विषयहरू रहेको छ। त्यो सवालमा यी इस्युहरूलाई सेटल डाउन गर्ने र न्यारो डाउन गर्ने विषयमा चाहिँ कसैको ध्यान केन्द्रित भएको देखिँदैन, न तपाईँहरूको मोर्चाको तर्फबाट न सरकारको तर्फबाट। कसको कारणले हो यस्तो हुन गएको?
म सत्ता पक्षकै हो, सत्ता पक्षकै कारणले गर्दाखेरि यो समस्या होइन, आरोप होइन।
यो त आरोप लगाउने कुरा मात्रै भएन र आरोपभित्र वास्तविकता के छ भनिदिनुहोस् न त हामीलाई।
वास्तविकता देखिहाल्नुभयो। अहिले पनि तपाईँको सत्ता पक्षले सबैलाई समेटेर तपाईँको धेरै होइन, अहिलेको आन्दोलनकारीले मागेको माग अरू ठुलो कुरै होइन कि अन्तरिम संविधानमा जे चिज छ त्यसैमा टेकेर अगाडि बढौँ भन्ने न हो, त्यहाँभन्दा फरक छैन होइन। अन्तरिम संविधानले भनेको छ कि संविधान सभाले नै सीमाङ्कन तय गर्ने, ती सीमाङ्कन गरिसकेको त्यो प्रान्तको नाम संविधान सभाले नै गर्ने भन्ने हो होइन। तर यी कुरालाई चाहिँ टार्नको लागि अहिले चाहिँ प्रदेश सभालाई जिम्मा दिएको छ, यसभित्र षड्यन्त्र छ। यस
त्यो त राम्रो होइन र जनताको, त्यहाँको जनताले चाहिँ के गर्ने भन्ने कुरा त त्यहीँको स्थानीय जनताको राइट लाई सम्बोधन गर्नु जस्तै त हो नि त्यो, होइन? त्यहाँको जनताको मतलाई, त्यहाँको जनताको इच्छा आकांक्षालाई, अभिमतलाई सम्मान गरे जस्तो त हो नि, होइन र?
कुरा यस्तो छ, तपाईँले एउटा प्रसङ्गमा लान्छु र टिएस इलियटले एउटा कविता लेख्नु भएको थियो, उहाँ के छ भन्दाखेरि सबैभन्दा ठुलो बदमासी भनेको चाहिँ खराब उद्देश्यको लागि राम्रो काम गर्नु, to do the right thing for wrong reason. त बाहिर सरसर्ती हेर्दा त डेमोक्रेटिक प्रोसेसमा जाँदा त राम्रो कुरा हो नि, त्यो कुरा जनतालाई नै निर्णय गर्न दिनुपर्छ भन्ने कुरा नराम्रो होइन, त त्यसभित्र खेल्ने चाहिँ नि खेल्न खोजिरहेको छ। अब प्रदेश सभालाई दिने भन्ने कुरो त राम्रो हो त्यो, होइन, त सर्वस्वीकार्य कुरा हुन्छ, तर त्यसभित्र निहित स्वार्थ छ। त्यहाँ जसरी 2070 सालको संविधान सभामा खेलिए, भोट किनिए, त्यही तरिकाले हामी त्यहाँ जान सक्छौँ। त्यहाँ गइसकेपछि प्रदेश सभाका सदस्यहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो पकडमा ल्याउन सक्छौँ भन्ने चाहिँ नि सत्ता पक्षहरूको त्यो नियत छ। त्यो भइसकेपछि आफ्नो बहुमत पाइसकेपछि त्यो प्रदेशको नामाङ्करण चाहिँ त्यो त्यहाँको सम्बन्धित जातिको पहिचानको आधारमा, पहिचानको आधारलाई चाहिँ हामी टार्न सक्छौँ भन्ने चाहिँ नि उहाँहरूको चाहिँ एउटा दाउ छ कि त्यहाँभित्र एउटा बदनियत लुकेको छ। हामी
तपाईँहरूको पनि दाउ त होला नि केही पनि, तपाईँहरू पनि त उहाँहरूलाई चाहिँ आन्दोलनकै भरमा चाहिँ झुकाएर चाहिँ आफ्नो माग पुरा गर्ने दाउ त तपाईँहरूको पनि रहेछ।
होइन, हाम्रो माग त जायज हो, डेमोक्रेटिक मागै हो हाम्रो। हाम्रो माग भनेको तपाईँको रेसनल छ यहाँ, होइन, र एउटा रेसनलिटीमा भएको यो माग हो हाम्रो। हामी भन्छौँ कि बहुमत र अल्पमत भन्ने कुरा त सरकार चलाउनको लागि हो, पहिचान निर्धारण गर्नको लागि तपाईँको बहुमत अल्पमत भन्ने कुरै हुँदैन नि। जस्तै कसैले एउटा बच्चा पाउँछन् त त्यो नवजात शिशु पुरुष हो कि महिला हो भनेर चाहिँ नि किटान गर्नको लागि छिमेकी लिएर त भोटिङ गर्ने, त्यो बच्चा महिला कि पुरुष हो भन्ने कुरा त ती अन्तर्निहित छैन उसको शरीरमा, त्यसको तपाईँको चाहिँ नि ती पहिचान त ती छ नि।
हो।
त्यसकारण पहिचानको केसमा तपाईँको बहुमत अल्पमत भन्ने हुँदैन, सरकार चलाउने कुरामा मात्रै बहुमत अल्पमतको भन्ने कुरा हुन्छ र पहिचान निर्धारण गर्ने कुरा भनेको बहुमत र अल्पमतले त्यो निर्धारण गर्ने कुरा होइन। किनभने यो मुलुकमा काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस कम्युनिस्ट जन्मनुभन्दा पनि अगाडि यहाँको पहिचान छ, यहाँ मधेसको पहिचान छ, किराँतको पहिचान छ, यहाँ लिम्बूको पहिचान छ, नेवारको पहिचान छ भनेपछि त्यो पहिचानलाई बहुमत तथा अल्पमतको कुराले त्यसलाई चाहिँ नि निगेट गर्ने चाहिँ नि खोजिँदैछ, त्यो हामी चाहँदैन।
क्वेसन त छ नि, अब यो कस्तो संविधान बनाइयो भने एउटा तबका, एउटा वर्ग, एउटा समुदाय एउटाले चाहिँ स्वीकारै गर्न नसक्ने स्थितिमा तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ यो संविधान विश्वकै उत्कृष्ट छ। अब भन्ने र सुन्ने बाहेक केही भइराखेको छैन। 6 महिनाको समयले यदि हामीले हेर्ने हो भने, हामी सञ्चारकर्मीको हैसियतले पनि हेर्ने हो भने हामी समाचार पनि त्यही बजाइराखेका छौँ, त्यही हाम्रो चाहिँ ड्युटी भइराखेका छन्। यद्यपि त्योभन्दा अगाडि बढ्न सकेनन्। वार्ता सहमतिकै प्रयासको कुरा गर्ने हो भने मधेसी मोर्चाले आन्दोलन पनि स्थगन गरेको अलमोस्ट 2 महिना 3 महिना हुन लागिसकेको अवस्था छ, तर घनीभूत रूपमा वार्ता पनि हुन सकेको छैन। सरकारको पनि प्रायोरिटीमा वार्ता देखिन। अब जब आन्दोलनको तयारी गर्न थाल्यो अनि चाहिँ हठात फेरि चाहिँ वार्ताको लागि आह्वान गर्यो। यो हेर्दा चाहिँ कोही पनि चाहिँ समस्या समाधान गर्नतर्फ चाहिँ त्यति चाहिँ चिन्तित र त्यति गम्भीर छ जस्तो देखिँदैन।
अब मधेसी मोर्चाको बारेमा त मैले धेरै टिप्पणी गर्नु उपयुक्त हुँदैन। जो मधेसमा आन्दोलन भयो मधेसी मोर्चाको नेतृत्वमा, त्यो वार्ता गर्न भनेर स्थगन भएको थिएन, होइन। अब आन्दोलन स्थगन गर्ने र वार्ताद्वारा समस्या समाधान गर्ने आशयले भएको थिएन, त्यो आन्दोलन नहुने भएर स्थगन भएको। सत्य कुरा बताइदिउँ न, त्यो आन्दोलनको तपाईँको एउटा महत्त्वपूर्ण पक्ष भनेको भारतले नेपालका विरुद्ध लगाएको नाकाबन्दी थियो। जब एउटा यस्तो परिस्थिति आयो कि भारत नाकाबन्दीमा टिक्ने स्थिति रहेन, नाकाबन्दीबाट ब्याक हुनुपर्ने स्थिति बन्यो, अघोषित ढङ्गले नाकाबन्दी लगाइयो, अघोषित ढङ्गले भारत चाहिँ तपाईँको ब्याक हुनुपर्ने स्थिति आइसकेपछि मधेस आन्दोलन त कमजोर हुने भयो। त्यसकारण तपाईँको आन्दोलन स्थगन भएको हो। यो वार्ता गरेर संवाद गरेर चाहिँ समस्या समाधान गर्न भनेर आन्दोलन स्थगन भएकै होइन, यो एकदम बुझ्नुपर्ने कुरा हो, होइन। फेरि पनि मतलब के अरे अब विषय त बाँकी नै छ, होइन, समस्याको समाधान त गर्नै पर्छ। अघि पनि मैले चर्चा गरेँ, हामी लोकतन्त्रमा छौँ र लोकतन्त्रमा समस्या समाधानको विधि भनेको वार्ता, संवाद र सहमति नै हो, होइन।
कसको नेतृत्व, दायित्व र प्राथमिकतामा चाहिँ किन परेन?
अब म भन्दैछु,
सरकारको दायित्व, तपाईँ सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँको दलले नेतृत्व गर्दैछ भने तपाईँका छोराछोरी वा तपाईँका जनता गाली गरे वा रिसाए खुसाए वा तपाईँमाथि चाहिँ आरोप प्रत्यारोप लगायो भने तपाईँ त्यसलाई चाहिँ कुट्ने ओर्ने र लखेट्ने होइन कि त्यसलाई सम्झाउने हो। सम्झाउने प्रयास चाहिँ भएको देखिँदैन, त्यसलाई फकाउने प्रयास देखिँदैन, बरु अझै चिडाउने काम चाहिँ भएको देखिन्छ।
यस्तो छ कि वार्ता, मैले भने वार्ता संवादद्वारै समस्याको समाधान गर्नुपर्छ, तर वार्तामा मिल्न सकिने कुरा पनि हुनु पर्यो। मैले भनेको सबै कुरा हुनुपर्छ। वार्ता भनेकै गिभ एन्ड टेक न हो। अलिकति मैले छोड्छु, अलिकति मैले लिन्छु, अलिकति तपाईँले छोड्नुहुन्छ, अलिकति तपाईँले लिनुहुन्छ, अनि नै सहमति बन्छ। मैले भनेको सबै कुरा हुनैपर्छ। अहिले भर्खर हुनुपर्छ भनेर भन्दाखेरि वार्ता निष्कर्षमा पुग्न सक्दैन। त्यसो भएको हुनाले अहिलेको हाम्रो अवस्था के हो जस्तो लाग्छ मलाई भने कि अहिले देशको आवश्यकता के? हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, सङ्घीयता प्राप्त गरेका छौँ, हामीले गणतन्त्र प्राप्त गरेका छौँ र हामी अब समृद्धिको दिशामा जानुपर्दछ। हामी नेपाली जनता धेरै लामो समयदेखि गरिबी, अभाव र पछौटे मतलब एउटा पनमा जिन्दगी बिताइरहेछौँ। अब यहाँबाट हामी मुक्त हुनुपर्दछ। यो हामी सबैको एउटा लक्ष्य उद्देश्य हुनु पर्यो।
होइन, सवाल यो छ, वार्ता के का लागि? हिजोकै कुरा गर्ने हो भने 36 पटक वार्तामा बसिसक्यो भन्ने छन्। अब 36 पटकसम्म वार्ता गर्ने हो र त्यो वार्ताकोले सार्थकता प्राप्त गर्दैनन् भने त्यो वार्ता चिया खाने सरकार, नेपाल सरकारको पैसा, नेपाली जनताको चाहिँ माथि चाहिँ यो करमा को पैसा किन खर्च गरे भने?
अब यस्तो छ, अब वार्ता कति पटक भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। 36 पटक होइन, कहिलेकाहीँ वार्ता चाहिँ 100 पटक पनि हुनसक्छ नि, होइन? जबसम्म समस्याले निकास पाउँदैन तबसम्म वार्ता त गर्नुपर्छ। हाम्रो
एमालेको के हो, एमालेको बुझाइ के हो? एमालेको केन्द्रीय समितिको बैठकबाट आएको जुन प्रकारको निर्णयहरू थियो त्यो निर्णयहरूले चाहिँ पेलेर जाने आन्दोलनकारी शक्तिहरूलाई पेलेरै कार्यान्वयन गर्ने संविधानलाई जस्तो चाहिँ निर्देश गर्न खोज्या हो।
छैन, त्यस्तो होइन। हामी खुला समाजमा छौँ, लोकतन्त्रमा छौँ, होइन? जनता सर्वोच्च छन्। यसमा चाहिँ तपाईँको पेलेरै जाने, पेलेरै सबै समस्याको समाधान हुन्छ यस्तो होइन। यस्तो हामीले गरेका छैनौँ। तपाईँको जो मागहरू छन्, मागहरू उठाइएको छ, यी कुराहरूलाई एउटा निष्कर्षमा पुर्याउनको निमित्त वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ र वार्ताकै माध्यमद्वारा हामीले निष्कर्ष निकाल्नुपर्छ भन्ने हाम्रो पार्टीको केन्द्रीय कमिटीको निष्कर्ष यही नै हो। र प्रतिवेदन, अध्यक्षले प्रतिवेदन पेश गर्नु भएको छ र त्यो प्रतिवेदनमा वार्ताको लागि आह्वान गरिएको छ र त्यो चाहिँ केन्द्रीय कमिटीको बैठकको चाहिँ जो निर्देश हो, त्यसको जो निर्णय हो, त्यही निर्णय मुताबिकै नयाँ वर्षको उपलक्ष्यमा प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन पनि गर्नुभएको छ र उहाँले चाहिँ मतलब खुला हृदयले वार्ताको लागि आह्वान पनि गर्नुभएको छ। त्यसो भएको हुनाले यो म चाहिँ एमाले अथवा सरकारले पेलेरै जाने प्रयत्न गरेको पो हो कि होइन, अरूका मागलाई सुन्दै नसुन्ने स्थिति बनाएको पो हो कि भन्ने जुन कुरा छ त्यो गलत हो।
अब कुरा कस्तो आयो भने नि, एउटा देशको प्रधानमन्त्रीको बोलीमाथि पनि विश्वास नगर्ने हो भने
सँगसँगै म टुङ्गिहालौँ, म टुङ्गिहालौँ, सँगसँगै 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 तपाईँको एउटा कुरा उठाइएको छ होइन, र त्यो कुनै हालतमा पनि हुनुपर्छ, त्योभन्दा बाहेक एक इन्ची यताउता हुँदैन भन्ने कुरा जसरी आउने गरेको छ नि, यस्ता कुरा मान्न गाह्रो हुन्छ।
तपाईँ एकछिनको लागि कल्पना गर्नुहोस्, यदि उहाँहरूको आन्दोलनले भोलिको दिनमा उग्र रूप लिँदै गयो र यसको चाहिँ जनमत बढ्दै गयो भने अहिलेका दलहरूले, जुन ठुला दलहरूले यो संविधान विश्वकै सर्वोत्कृष्ट छ र भोलिको दिनमा यसलाई साँच्चीकै परिमार्जन गर्ने स्थिति आयो भने भोलिको दिनमा एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले बोल्नुभएको कुरा र उहाँको बोलीमाथिको विश्वसनीयता अविश्वसनीयताको सवाल र दमको कुरा, भोलिको दिनमा यो देशको नेताहरूमाथि विश्वास गर्ने आधारहरू रहन्छ?
चाहिँ प्रधानमन्त्रीले अन्यथा कुरा के बोल्नु भएको छ र? प्रधानमन्त्रीले जे बोल्नु भएको छ नि, वार्तामा आउनुहोस्, संवाद गरौँ, सहमति निकालौँ।
त्यही त उहाँ मोर्चाका नेताहरूले भन्नुहुन्छ प्रधानमन्त्रीजीको बोलीमै दम छैन, उहाँको बोलीमा विश्वसनीयता नै छैन, उहाँ आफै समयमा उपस्थित हुनुहुन्न, वार्तामा बोलाउनुहुन्छ, 2 घन्टा ढिलो आउनुहुन्छ, अनि के के छ माग तपाईँहरूको प्रत्येक दिन सोध्नुहुन्छ।
आजको
त्यस्तो पनि पाराले वार्ता हुन्छ र भने
अनन्तजी यो राजनीति हो होइन, दम छैन, ढिला आउनुभयो, कस्तो कपडा लाएर आउनुभयो, टोपी कस्तो लाउनु भएको थियो, के के शब्द प्रयोग गर्नुभयो, यस्ता कुरा हुन्छन्। कुरा के हो भने के भनियो, समस्या समाधान गर्नको निमित्त होइन कस्तो ढङ्गले कुराकानीको, कस्तो विचार दृष्टिकोण प्रस्तुत गरियो, महत्त्वपूर्ण कुरा यो होइन र यो त राजनीति हो। हेर्नुहोस् होइन, यसमा म जान चाहन्न।
उहाँ त समस्या नै, प्रधानमन्त्रीजीले त मधेसमा वा आदिवासी जनजातिहरूमा त कुनै समस्या छैन भन्नुहुन्छ नि। फेरि
यो संविधानले हाम्रा देशका सबै जनताको समस्या चाहे तपाईँ मधेसमा भन्नुहोस्, मधेसमा पनि एउटै मात्रै समुदाय छैन, त्यहाँ थारूहरू पनि छन्, त्यहाँ धिमालहरू पनि छन्, त्यहाँ राजवंशीहरू पनि छन्, त्यहाँ यादवहरू पनि छन्, त्यहाँ झाहरू पनि छन्, त्यहाँ मिश्रहरू पनि छन्, विभिन्न खालका मान्छे छन्। अझ पहाडबाट मतलब माइग्रेट भएर गएका मान्छेहरू पनि छन्। पहाडमा पनि यी मतलब अनेक खालका जात जातिका मान्छेहरू छन्। यो संविधानले देशभित्र बस्ने सबै जात जाति, भाषा, धर्म, संस्कृति र क्षेत्रका मान्छेहरूलाई न्याय गर्ने प्रयत्न गरेको छ।
तपाईँहरूकै गल्ती हो भन्छु म। अब त्यसो भए तपाईँहरू यो संविधान राम्रो छ भनेर दावी गरिरहँदा तपाईँकै छेउमा बसेको तपाईँको साथीले यो संविधान अपूर्ण अधुरो छ भनिरहँदा तपाईँले बुझाउन नसकेको, तपाईँले यसको जिम्मेवारी लिनुपर्छ र ठुलो दलले चाहिँ यो कुरा चाहिँ भन्न सक्नुपर्दछ गल्ती हाम्रो हो भनेर।
अब यस्तो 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 छ नै, यस्तो छ। अब प्रश्न उठाउन सकिन्छ होइन, प्रश्न उठाउन सकिन्छ।
प्रश्न होइन, अब त सवालै त्यही हो नि होइन, किनभने तपाईँको तब
यो दुनियाँमा मलाई एउटा यस्तो कुरो बताउनुहोस् कि दुनियाँमा 100% मान्छेले समर्थन गर्ने राजनीतिक फाँटमा है, राजनीतिक फाँटमा 100% मान्छेले समर्थन गर्ने कुरो एउटा मात्रै मलाई भन्नुहोस् त लु, के हुन्छ? त्यसकारण पोलिटिक्समा यस्तो हुँदैन, विमति हुन्छ।
100% त नहोला, तर मेजोरिटी अफ पिपलको चाहिँ मतलाई, मेजोरिटी अफ पिपलको चाहिँ इच्छालाई सम्बोधन गर्ने कुरा त हुन्छ नि।
हो, एकदम एक्ज्याक्टली यो म यही भन्दैछु। संविधान सभाको चुनाव भयो 2070 सालमा, त्यो संविधान सभाको चुनावलाई हामी सबैले स्वीकार्यौँ।
उहाँले अघि भन्नुभयो भने संविधान भन्ने कुरा, उहाँले भन्नुभयो अघि संविधान भन्ने कुरा चाहिँ बहुमत र अल्पमतले होइन, त्यो त सरकार निर्माणको लागि हो। संविधान लेख्दै हुनुहुन्छ, देशको भाग्य लेख्दै हुनुहुन्छ, त्यसमा त कम्तीमा पनि धेरैभन्दा धेरै मान्छे कसरी अकोमोडेट गर्ने भन्ने कुरा त छ नि।
यस्तो छ। त्यसो भए संविधान सभाको चुनाव किन गरेको त हामीले? किन व्यक्ति चुनेको? किन यो 601 जना किन बनाएको? के का लागि किन बनाइयो?
601ले संविधान होइन, तपाईँलाई म आज सोध्छु, तपाईँलाई नसोध्न मन लागेको कुरा, 601ले संविधान सभामा चाहिँ को सहमतिमा आएकै हुन्,
किन बनाइयो भने 90% सभासदहरूले, 90% संविधान सभाका सदस्यहरूको सहमतिमा संविधान आएको। मलाई एउटा देश भन्नुहोस् कि यति धेरै जुन देशमा संविधान सभा भयो र यति ठुलो मेजोरिटीले संविधान पास गरेको एउटा देश भनिदिनुहोस्। मेरो प्रश्न,
त्यो त टेक्निकल्ली तपाईँहरू भन्दै हुनुहुन्छ।
किन गरेको चुनाव हामीले?
कतिपय तपाईँकै पार्टीका सभासदहरूले बाध्यतावश गरेको कुराहरू सञ्चार माध्यममा सुन्नुभयो होला।
यस्तो छ, यसलाई कसरी हेर्न पर्यो भने अब हामी संविधान सभाको चुनाव गर्छौँ, त्यहाँ हामी
यस्तो अप्ठ्यारो पार्नुभयो कि अब सिग्नेचर गरेनस् भने तेरो सभासद पद पनि जाने भयो भनेर उता थर्काउने भयो, यता चाहिँ पार्टीबाट पनि जाने भइस् भनेपछि अब बिचरा एउटा सभासद होइन बल्ल बल्ल नेता हुन पाइएछ, त्यसले त अब सिग्नेचर नगरिकन त के पो गर्छ र?
त्यस्तो होइन, होइन, त्यस्तो होइन,
एउटा आफ्नो मनमस्तिष्क र खुल्ला दिमागले एउटा चाहिँ आफ्नो हृदयको कुरा बुझेर गर्ने त मलाई लाग्छ धेरै छैन होला त्यसो भए।
होइन, त्यस्तो होइन, त्यो त अनुमान भयो, कल्पना भयो है। जहाँसम्म मेरो पार्टीको कुरा छ होइन, संसदीय दलमा छलफल भएको छ। संसदीय दलमा तपाईँको मतलब के अरे यो संविधानको बारेमा के गर्ने भनेर सांसदले विचार व्यक्त गरेका छन् र एक मतले यो संविधान जारी गर्नुपर्छ, संविधान घोषणा गर्नुपर्छ भनेर एक मतले त्यहाँ चाहिँ तपाईँको निर्णय भएको छ। मलाई लाग्छ अरू पार्टी पनि त्यस्तै भएको छ, ए माओवादी पनि त्यस्तै भएको छ, काङ्ग्रेस पनि त्यस्तै भएको छ भन्ने लाग्छ।
अब उहाँहरूको यो
अरूको बारेमा म धेरै बोल्न सक्दिनँ।
जस्तै अब बलदेवजी तपाईँहरूले यो कुरा उठाउँदै गर्दा अब साँच्चीकै अब यो संविधान कार्यान्वयन नगर्ने चाहिँ प्रमुख चुनौती तपाईँहरू नै हो यो देशको लागि अहिलेको।
संविधान भनेको तपाईँ हामीले लगाएको लुगा जस्तै हो होइन। अब साँघुरो हो भने ठुलो बनाउने, ठुलो भने शरीरसँग मिल्ने हुनु पऱ्यो कि ड्रेस होइन, तब न लुगा लगाएको चाहिँ त्यसको शोभनीय हुन्छ। त्यस कारण संविधान पनि जनताको भावना आकाङ्क्षालाई समेट्ने किसिमको हुनु पर्यो। किनभने संविधान भनेको त एक किसिमको राजनीतिक दस्तावेज हो जसले राजनीतिक रूपले नै सबै जनतालाई खुसी बनाउनुपर्छ, सबै जनताको अन्तस्करणलाई प्रसन्न बनाउनुपर्छ होइन। त हामी भन्दैछौँ कि जातीय मुक्ति भन्छौँ कि, त जातीय मुक्ति भनेको तपाईँको जनतालाई दिने राजनीतिक अधिकार, जनतालाई राजनीतिक अधिकार दिनु भनेको जनतालाई प्रसन्न बनाउनु, जनतालाई प्रसन्न बनाउनु भनेको त्यो मुलुकमा स्थायी शान्ति कायम गर्नु, त्यो मुलुकमा स्थायी शान्ति कायम गर्नु भनेको पुँजी र प्रवृत्तिको परिचालन गर्ने अवस्था हो।
तपाईँहरूको कुरा सुन्दा त उहाँ एउटा नदीको किनारा हुनुहुन्छ, तपाईँ अर्को किनारा हुनुहुन्छ, कुरै नमिल्ला जस्तो आयो कुरा जहिले पनि।
सुन्नुहोस्, म होइन पुँजी होइन, सुन्नुहोस् है त, मैले भनेको आर्थिक विकासको पहिलो शर्त भनेको राजनीतिक अधिकार। राजनीतिक रूपले सबै जनतालाई प्रसन्न बनाउनुपर्छ कि राजनीतिक रूपमा सबै जनतालाई हामीले समाहित गर्न सकेनौँ भने त्यो व्यवस्था टिक्न सक्दैन। हेर्नुहोस्, हाम्रो तपाईँको चाहिँ निर्क्योल के छ भन्दाखेरि यो मुलुकमा 5वटा समुदायको बिचमा राजनीतिक सहकारिता हुनुपर्छ होइन। क्षेत्री बाहुन, आदिवासी जनजाति, दलित, मधेसी, अर्को महिला, भन्नुभयो त।
देश बनाउने भनेको दक्षताले होइन, पोलिटिकल कोअपरेटिभनेस, राजनीतिक सहकार्यता चाहिन्छ कि। त्यसकारण यी समुदायमा राजनीतिक सहकार्य गर्ने त्यो किसिमको वातावरण बनाउने यी संविधानमा कतिपय कुराहरूमा सार कि यो संविधानको सारमा त्यो भेटिएको छैन, हेर्नुहोस् है। त्यसकारण यो देश बनाउने हो तपाईँहरूले नै, तर त्यसको पहिलो शर्त भनेको जनतालाई राजनीतिक रूपले सम्बोधन गर्नु पर्यो।
उहाँहरू भनिराख्नु भएको छ, सम्बोधन गरेका छन्, फेरि कहाँनिर चाहिँ बुझिँदैनन्? तपाईँहरूले चाहिँ लेखेको बुझ्नु भएको छैन वा बुझ्ने प्रयास गर्नुहुन्न? फेरि पनि मेरो प्रश्न त्यही आयो।
यही छ कि अब यो कसरी बुझ्ने बुझाउने भन्दा पनि कुरा यही छ, हेर्नुहोस् है। यो संविधान फेरि घुमाइ फिराई हिन्दू राज्य बनाइएको छ। कसरी थाहा छ तपाईँलाई? धर्मनिरपेक्षता भनियो, तर त्यसको स्पष्टीकरणमा के लेख्यो भन्दाखेरि धर्मनिरपेक्षता भनेको सनातन धर्मको रक्षासँग जोड्यो। अब त्यो सनातन धर्म भनेको के भनेको छ भन्दाखेरि राज्यले प्रकाशन गरेको डिक्सनरी नेपालको बृहत शब्दकोशमा हेर्नुहोस्, सनातन धर्म भनेको हिन्दू धर्म। घुमाएर के अङ्ग्रेजीमा एउटा शब्द छ युफेमिजम भनेको, त्यो चाहिँ कडा शब्दलाई नरम शैलीमा भन्नु के, फलाना मर्यो भन्नुको सट्टा फलानाको हृदय गति बन्द भयो भने जस्तो घुमाएर फेरि के सनातन धर्मको रक्षा भनेर फेरि हिन्दू राज्य बनाएको छ। हेर्नुहोस् है, कुरा यहाँ छ के। अब यति मात्र होइन, हेर्नुहोस् है, धेरै कुराहरू छ यहाँ हेर्नुहोस्। के छ भने एक जातीय मूल्य र मान्यतालाई साङ्केतिकरण गरेर कोडिफाई गरेर संवैधानिक मान्यता दिने अनि त्यो अनुसार जनताको आचरण निर्धारण गर्ने हो। अहिलेको शासन सत्ता भनेको शैली हो, होइन? त गाईलाई राष्ट्रिय जनावर बनाइएको छ, ठिक छ, गाई कसैको चाहिँ माता हो, कसैको आराध्य देवी हो, मान्नुपर्छ होइन। तर गाई भनेको सिम्पली जनावर मात्रै होइन, त्यसले हिन्दू धर्मलाई त्यसले रिप्रेजेन्ट गर्छ। एउटा यो के भन्दाखेरि टोटम हो यो हिन्दू आर्यहरूको, हेर्नुहोस् है। अब संविधानमा त्यो कुरा चाहिँ नि राष्ट्रिय जनावर बनाइसकेपछि त त्यसलाई त गैर हिन्दूले पनि सम्मान गर्नुपर्ने हुन्छ, किनभने राष्ट्रिय जनावर बनाइसकिएको छ, हेर्नुहोस् है। अब अर्कोतिर हेर्नुहुन्छ भने संस्कृत भाषालाई सर्वोच्चता दिनको लागि के गरे, केसम्म गरिरहेको छ भन्दाखेरि नेपालको निशान छाप छ नि, यहाँले हेर्नु भएको होला, त्यो निशान छापमा संस्कृत भाषा कुदिएको छ, स्वर्गदपि गरेसी समथिङ यस्तै, होइन? यी कुराहरू छन् के। यो भनेको तपाईँको चाहिँ नि चेतनशील नागरिकले बुझ्ने कुरा हो, किनभने अबको जनता भनेको प्रजा होइन, नागरिकरण हुँदैछ, यी कुराहरू बुझ्छ नि, बुझ्नुभयो त। त्यसकारण यी हाम्रो कुरा भनेको दीर्घकालीन एउटा असर गर्ने कुराहरू छन्, जनताको स्वाभिमानसँग जोडेका छन्, अस्तित्वसँग जोडेका कुराहरू छन् कि यसरी पनि हामीले हेर्नुपर्छ।
अब यो यस्तो बाटोमा हो, हाम्रो देशमा अहिलेसम्म हेर्दाखेरि 6-7 वटा संविधान आइसकेका छन्। कुनै पनि संविधानको आयु 10 वर्षभन्दा बढी लामो भएको देखिएन। अब यो संविधान पनि लागू भएको लगभग 6 महिना बित्दैछन्। अब के विगतका संविधानहरू जस्तै यसको पनि 5 वर्ष पनि आयु नहुने हो यो देशमा?
अब त्यस्तै देखियो हेर्नुहोस् है, कतिपय मूलभूत कुराहरू छन्, जस्तै गणतन्त्र संस्थागत भयो, सबै जनता त्यसमा मान्ने छ, होइन? अब धर्मनिरपेक्षताको कुरामा मैले अघि भनिहालेँ यहाँलाई, गडबडी भएको छ, होइन? किनभने यो देश भनेको त हामी सबैको हो नि, होइन? जस्तै धर्मनिरपेक्षतालाई कसरी अर्थ लगाइयो भन्दाखेरि हिन्दू धर्मको निषेध भन्ने अर्थ लगाइयो कि, तर धर्मनिरपेक्षता भनेको सबै धर्मको कदर हो, कुनै पनि धर्मको निषेध होइन। राज्य सत्ता भनेको जनतालाई नियमन गर्ने एउटा निकाय हो, समाज भने छुट्टै हो। समाज र राज्य सत्ता फरक हो। समाजमा त जसले पनि धर्म जुनसुकै धर्म मान्न सक्छ नि, बुद्धिस्ट होला, हिन्दू होला, कोही नास्तिक होला, होइन? तर त्यो समाजले नियमन गर्ने राज्य सत्ता चाहिँ त्यो धर्मबाट तटस्थ रहनुपर्छ मात्रै भनिएको हो नि, होइन? त अहिले तपाईँको चाहिँ ठुला दलहरू केही नेताहरूले यसमा पनि पुनर्विचार गर्नुपर्छ, अब सङ्घीयता त भागै छैन र पनि अझै पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ नि कुराहरू बाहिर आइरहेको छ, हेर्नुहोस् है, प्रतिगमनतिर गइरहेको छन् क्या अवस्था। त्यसकारण अब पहिचानसहित सङ्घीयता भन्ने कुरो त गर्वकै कुरा हो अझै, बुझ्नुभयो त?
यो सवालहरूलाई चाहिँ अरुणजी गर्दै गर्दै एउटा चाहिँ उहाँहरूको माग चाहिँ के रहेछ भने न्यायपालिकालाई सङ्घ राज्यको आधारभूत मान्यता अनुरूप सङ्घीय ढाँचामा रूपान्तरित गर्ने तथा सर्वोच्च अदालत, उच्च अदालत र स्थानीय अदालतको नियुक्ति समानुपातिक समावेशिताको आधारमा गर्नुपर्ने, साथै उच्च अदालत र स्थानीय अदालतको न्यायाधीशहरूको नियुक्ति प्रादेशिक कानुन बमोजिम हुनुपर्ने, संवैधानिक सर्वोच्चता तथा विधिको शासनको लागि न्यायपालिका स्वतन्त्र एवं निष्पक्ष हुनुपर्ने भनेका छन्।
यही कुरा
यसलाई पनि घुमाउनु भएको रहेछ भन्ने चाहिँ उहाँहरूको आरोप रहेछ। न्यायालयभित्र पनि राजनीति गर्नु भएको रहेछ संविधान ल्याउँदा।
यस्तो छ। अब विषयलाई कसरी हेर्ने, एउटा यो समाज विज्ञानमा एउटा सिद्धान्त छ क्या, म अलिकति टुङ्गौँ है।
यो कस्तो भयो भने मलाई एउटा कुरा भन्न मन लाग्यो, हाथीलाई तपाईँले हेर्दाखेरि मैले हेर्दाखेरि हाथी नै देख्नुपर्ने हो नि, होइन र?
हो, देख्नुपर्छ, एकदम बिल्कुल हो।
तर यहाँ के देख्नुपर्ने स्वाभाविक हो नि, आम मान्छेले हात्तीलाई हात्ती नै देख्ने हो हामीले सडकमा हेर्दाखेरि। तर के भयो भने नेपाल को संविधानको केसमा कसैले चाहिँ यो संविधानलाई संविधान देखे, कसैले यो संविधानलाई कागजको खोस्टा देखे, कसैले यो संविधानलाई चाहिँ केही पनि होइन, यी तीन दलका चाहिँ पकेटका लेटर के अरे प्रेमपत्र हुन् भन्नसम्म पनि भ्याउन भन्न भ्याए। यो अब चाहिँ हात्तीलाई हात्ती नदेख्ने, एउटा संविधानलाई संविधान नदेख्ने हो भने समस्या छ भन्ने कुराको योभन्दा ठुलो इक्जाम्पलहरू केही हुन सक्छ?
ठिक छ, म अलि अगाडिकै कुरामा जान चाहन्छु है। जस्तो यो सामाजिक विज्ञानमा चाहिँ एउटा हुन्छ क्या, विषयलाई कसरी हेर्ने भन्ने एउटा दृष्टिकोण छ। त्यसलाई चाहिँ तपाईँको सबै कुरालाई चाहिँ यो षड्यन्त्र हो, यो छलछाम हो, यो फेयर छैन भन्ने एउटा दृष्टिकोण हुन्छ। त्यसरी विषयलाई, घटनालाई हेरिन्छ होइन। अब अहिले संविधानलाई पनि त्यसै गरी हेर्ने, 62-63 सालको परिवर्तनलाई पनि त्यही ढङ्गले हेर्ने, यस्तो खालको एउटा छ नि विचार प्रणाली छ। त्यसरी हेर्नु हुँदैन।
उहाँहरूले भनिराख्नु भएको छ, के भन्नुभयो भने अघि सुरुमै कार्यक्रमको सुरुमै हामीले के पो बढी मागेका छौँ, अन्तरिम संविधानमा भएको अधिकार स्थापित गरिदियो कम्तीमा भन्या त छौँ नि, त्यति पनि अधिकार स्थापित गर्न गाह्रो भयो।
हामीले तथ्यमा उभिएर अब यस्तो छ, अब अन्तरिम संविधान तपाईँको बनाइयो होइन,
त्यसमा त सबैको सहमति नै थियो नि।
47 सालको संविधान आन्दोलनपछि खारेज भयो। देशलाई एउटा चाहिँ मतलब अन्तरिम नै सही होइन, नयाँ संविधान नबनुन्जेलसम्मको लागि एउटा संविधानको जरुरत पर्थ्यो। त्यो अन्तरिम अवधिलाई चलाउनको निमित्त सहमतिको आधारमा एउटा संविधान बनाइयो होइन, दलहरूको सहमति बिना संविधान बनाइयो।
हो।
अब पछि संविधान सभाको चुनाव भयो, पहिलो चुनाव त असफलै भयो, चुनाव असफल भएन, संविधान सभा असफल भयो, संविधान बन्न सकेन। 70 सालमा अर्को चुनाव गरियो र त्यसले संविधान निर्माण गर्यो। अब हिजो जुन धरातलमा उभिएर तपाईँको अन्तरिम संविधान बनाइएको थियो होइन, त्योभन्दा धेरै लोकतान्त्रिक, त्योभन्दा धेरै विधिसम्मत ढङ्गले अहिलेको संविधान बनेको छ।
अब समस्या छ भने के गर्ने त?
र मैले बुझेअनुसार अब यहाँनिर म भन्छु,
अब अन्तरिम संविधान लागू गर्दा चाहिँ के पो समस्या बिग्रिन्छ? हिजोको दिनमा सबै दलले मानेकै हुन् त्यसलाई, देश चलेकै थियो त्यसको आधारमा।
त्यसको भ्यालिडिटी के?
त्यो
त्यसको भ्यालिडिटी के? अन्तरिम संविधानै सबैले मान्दाखेरि संविधान सभाको चुनाव किन गर्नु पर्थ्यो हामीले? त्यसको भ्यालिडिटी थिएन। यो संविधानमा जनताको ओनरसिप स्थापित गर्नुपर्छ होइन। दलहरू जनताका प्रतिनिधित्व हुन्, तर संविधान बनाउनको निमित्त जनताले भोट हाल्ने स्थिति बनेको थिएन।
हो, मानिलिनुहोस् यो जनताको अनरसिप यसमा प्रत्याभूति गर्ने हो भने अन्तरिम संविधान भन्दा चाहिँ पछाडि फर्केर संविधान ल्याउनु पर्ने त गलत हो नि, जनताले त्यसलाई त एक्सेप्ट गरेकै थिए।
त्यसो भएको त्यो अन्तरिम थियो। यस्तो छ, यसमा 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 अब यसमा तपाईँको अन्तरिम संविधानभन्दा एकदम चाहिँ मतलब ठुलो अन्तर गरेर जनताको अधिकारलाई कुठाराघात गरेर जनताको अधिकार कटौती गरेर ल्याइएको भन्ने कुरा होइन। कतिपय कुरा तलमाथि स्लाइटली परेको हुनसक्छ होइन। म अघिदेखि भनिरहेको छु यस्तो भएछ, ठिक छ, यसलाई जस्टिफाई गरौँ, पुष्टि गरौँ, अनि यसलाई संशोधन गर्ने प्रयत्नमा जाउँ। लु संविधान अब कार्यान्वयन गर्नुपर्छ तपाईँको, मतलब अब हामीले प्रान्त बनाउँदैछौँ होइन, भोलि प्रान्तीय निर्वाचन हुन्छ, त्यसपछि तपाईँको मतलब हामीले संसदीय निर्वाचन गर्नुपर्छ। जाउँ न त्यही एजेन्डा लिएर चुनावमा जाउँ, मत ल्याउँ, जनताबाट अनुमोदन गरौँ, संविधान संशोधन गरौँ। कसले रोकेको छ भने छ नि यो व्यवस्था।
हेर्नुहोस् है, कसरी चाहिँ परिभाषित गर्यो भने यो संविधान खसियाहरूको परिभाषा पनि ठिक गरिएको छैन, यसको चिन्तन नस्लवादी छ, यो संविधान असमावेशी छ, यसले मधेसको जनता आदिवासी जनजातिको समस्यालाई सम्बोधन गर्न सक्दैन, पहाडका आदिवासीलाई झन्डै पछाडि पारिएको छ, महिलाको अधिकार सम्बोधन गर्न सकेका छैन, सीमान्तकृतको मुद्दा सम्बोधन गर्न सकेका छैन, 80% मुद्दा सम्बोधन नगर्ने संविधानको के काम? राज्य पुनर्संरचना पनि नस्लवादी चिन्तनले गरेको छ, एउटा बाहेक सबै प्रदेशमा एउटै जातिको वर्चस्व छ। यो कस्तो संहिता हो?
कसले भन्नुभएको यो कसको?
उपेन्द्रजीले भन्नुभयो अब मधेस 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 मधेसको एउटा प्रदेश बाहेक बाँकी 6वटा प्रदेशमा खस आर्यको बाहुबली हुने हो भोलिको दिनमा भन्ने तर्क हो।
म यो उपेन्द्रजीको भनाइमा म जान चाहन्न। सुन्नुहोस् न, यस्तो छ। अब सुन्नु न, कृपया उपेन्द्रजीले राजनीतिक प्रयोजनको निमित्त के भाषण गर्नुभयो म त्यता जान चाहन्न होइन। त्यो राजनीतिक प्रयोजनको लागि गरिएको भाषण हो। राजनीतिक प्रयोजनको लागि गरिएको भाषण र राष्ट्रको तर्फबाट जारी भएको दस्तावेजमा भएको कुरा फरक हुन्। हामीले कहाँ उभिएर विश्लेषण गर्नुपर्छ भन्दा नेपालको संविधान जो जारी भएको छ अहिले भर्खरै 6 महिना अगाडि, यो संविधानमा के छ के छैन त्यो तथ्यको आधारमा किताब अगाडि राखेर चाहिँ तपाईँको छलफल गर्नुपर्छ। अनि हामी निष्कर्षमा पुग्न सक्छौँ। अब यो राजनीतिक प्रयोजनको लागि जनमत बनाउनु पर्ने होला, भोलि चुनाव आउँदैछ त्यहाँ भोट ल्याउनु पर्ने होला, यो आधारमा उहाँले भन्नु यसो म चर्चा गर्न चाहन्न।
होइन, जे जति कुरा गरे पनि, जे जति कुरा गरे अरूजी, जे जति कुरा गरे पनि एमाले, कङ्ग्रेस र माओवादी जस्ता ठुला दलहरूको दायित्व बन्दछ अहिले मुलुकलाई यो खाडलबाट माथि ल्याउने।
हो, बिल्कुल हो।
तपाईँ एउटा राजनीतिक कर्मीको हैसियतले मात्रै होइन, आम जनताको हैसियतले हेर्नुहोस्, मलाई लाग्छ ठुला दलहरू यो कुरामा असफलताको बाटोतिर चाहिँ बढिरहेको देखिन्छ। समस्या समाधान गर्ने उहाँहरू कतै पनि गम्भीर छैनन् कि भने जस्तो देखिन्छ। म एउटा पार्टीलाई भनिराखेको छैन, समग्रमा ठुला दलहरू जसले चाहिँ संविधान सभाबाट संविधान ल्याउनलाई चाहिँ जुन प्रकारको एक किसिमको प्रतिबद्धताहरू जनाएका थिए, ती दलहरूभित्रै अहिले मतभेद छन्, एकले अर्कालाई चाहिँ आक्षेप आरोपहरू लगाइरहेको अवस्था छ। यस्तोमा मलाई लाग्छ उहाँहरू त आन्दोलनकारीहरू हुनुहुन्छ, उहाँहरू त आन्दोलन गर्नु स्वाभाविक होला, लोकतान्त्रिक पद्धति मूल्य मान्यता अनुसार उहाँहरूको त्यो राइट्सभित्र पर्छ होला। तर देशको चाहिँ म चाहिँ ठुलो दल हो भने भन्नेहरूले उहाँहरूलाई समेट्न नसक्नु मलाई लाग्छ ठुलो दलको असफलता नै हो।
अब यसलाई यसरी हेर्नुपर्छ। अहिले आन्दोलन गर्ने भनेर जो भन्नुभएको छ होइन, लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण ढङ्गले गर्नुहोस् र आन्दोलन गर्दाखेरि आफ्नो अधिकार चाहिँ सुरक्षित गर्ने नाउँमा अरूको अधिकार कुण्ठित गर्ने काम चाहिँ गर्नु हुँदैन, यो नगर्नुहोस्, यो आग्रह। नत्र शान्तिपूर्ण ढङ्गले जुलुस गर्नुहोस्, धरना गर्नुहोस्, यो गर्दा हुन्छ।
अब आन्दोलनकारीले त के के गर्छन्, भोलिको दिनमा चाहिँ राज्यले चाहिँ गर्ने व्यवहारमाथि पो भर पर्ला नि।
नै अब यस्तो छ,
राज्यले लखेट्दै गयो भने फेरि बोर्डरमा पुग्नु होला, राज्यले लखेट्दै सिंहदरबार घेर्न गएका मान्छेलाई लखेट्यो भने चाहिँ रिङ रोड घेर्नु होला, त्यो त स्वाभाविकै हो नि।
राज्यले शान्तिपूर्ण ढङ्गले संविधानले व्यवस्था गरेको अधिकार कसैले अपहरित गर्न सक्दैन, पाउँदैन, त्यो हुँदैन होइन।
मैले एउटा किताबमा पढेको थिएँ, तपाईँलाई म एउटा शब्द उल्लेख गर्छु, आन्दोलन भनेकै चाहिँ लोकतान्त्रिक हुँदैन रे, यो चाहिँ आन्दोलन भनेकै आफैमा अलोकतान्त्रिक हो रे भन्छ।
म यो विश्वस्त हुन आग्रह गर्छु। अब यस्तो छ,
आन्दोलनको चाहिँ आँखा नाक कान र चाहिँ बाटाहरू हुँदैन रे, त्यहाँनिर भिडलाई जे गर्न मन लाग्यो त्यही नै आन्दोलन हो।
आन्दोलन दुई तीन प्रकारको हुन्छ। एउटा जस्तो 2007 सालमा एउटा आन्दोलन भयो, त्यो व्यवस्था परिवर्तन गर्नको लागि गरिएको आन्दोलन थियो। 35-36 सालमा एउटा आन्दोलन भयो, नै 46 सालमा एउटा आन्दोलन भयो, पञ्चायती व्यवस्थालाई समाप्त पार्नको निमित्त गरिएको आन्दोलन थियो। 62-63 सालमा राजाको प्रत्यक्ष शासन सुरु भयो। 47 सालको संविधानलाई राजाले उल्लङ्घन गर्ने काम गरे र निरङ्कुश शासन व्यवस्था स्थापित गर्ने सम्पूर्ण अधिकार आफ्नो हातमा लिने प्रयत्न गरे। त्यसका विरुद्ध आन्दोलन गरियो, त्यसले कतिपय सात सिमाना बार तोड्यो होला। के अहिलेको अवस्था त्यस्तै हो? अहिले के हामी यो व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गर्न खोजेको हो भने के ल्याउन खोजेको हो?
उहाँहरू त्यही भन्दै हुनुहुन्छ, खालि स्वरूप मात्रै परिवर्तन भयो, सत्तामा गएका चाहिँ एउटै जातिको वर्ग समुदायहरूको हालिमुहाली भयो भने भन्दै हुनुहुन्छ उहाँहरू।
नाइ, त्यो त पुष्टि गर्नु पर्यो नि, त्यो पुष्टि गर्नु पर्यो। मैले अघि भने नि, भावनात्मक ढङ्गले यस्तो भएको छ भने लागेर भएन नि। दुनियाँमा मान्छे त धेरै छन् होइन, हामी देशभित्रै पनि धेरै मान्छेहरू छौँ, देश बाहिर पनि छौँ, अरू दुनियाँले कसरी बुझिरहेछन् हेर्नु पर्दैन र।
अब यसो हेर्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन थाल्नुभयो, अब फेरि काठमाडौँ केन्द्रित आन्दोलनले बिस्तारै बिस्तारै चाहिँ अब जिल्लातिर समाउला, जिल्लाबाट भएर फेरि चाहिँ ठाउँ ठाउँ समाउला र फेरि चाहिँ हामी चाहिँ 6 महिना बन्द भएर चाहिँ हामी अहिलेसम्म चाहिँ त्यसको चाहिँ भुक्तान गरिराखेका छौँ, भोलि फेरि पनि भुक्तान गर्ने बाटोतिर जाउँला। त्यसको लागि चाहिँ सरकार गम्भीर हुनु पर्दैन?
गम्भीर हुनुपर्छ, गम्भीर पनि छ। र एउटा कुरा बुझ्नु होला है, जतिखेर संविधान घोषणा भएको थियो त्यतिखेर यो संविधानका विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर मिटिङहरू भएका थिए। मिटिङ मात्रै होइन, भारतीय राजदूतावासमा कतिपय नेताहरू तपाईँको मतलब मिटिङमा गएका थिए, आन्दोलनको आह्वान पनि गरिएको थियो, तर जनता सडकमा आएन। किन आएन? त्यसो भएको हुनाले यो आन्दोलन चाहेर मात्रै हुँदैन। म साथीहरूले गर्न आएको आन्दोलनको विरोध गर्न खोजेको, आन्दोलन नहोस् भन्न खोजेको होइन, तर ती मागहरूले जब जनताको आत्मालाई छुन्छ, जब वास्तवमा यी कुरा सत्य ठिक हो होइन, यी मागहरू जायज छन्, यो माग मेरो जीवनसँग सम्बन्धित छ भन्ने खालका कुराहरू हुँदैनन्, तबसम्म आन्दोलन भनेर आन्दोलन हुँदैन।
अब आन्दोलन मानिलिनुहोस् भयो र यो सरकारको विरुद्धमा आयो र तीन दलको विरुद्धमा आयो भने के गर्ने?
अहिलेको यसो गरौँ न, मानिलिनु कुरै नगर्नुहोस् न, अहिले के को मानिलिने?
होइन, हुँदाहुँदै तपाईँहरूको पनि आन्दोलन त हामीले विगतमा हेरेको, राजाको विरुद्धमा आन्दोलन गर्दा तपाईँहरूले गर्नुभएका कमी कमजोरी र जनताले दिनुभएको शास्तिको कारणले रत्न पार्कमा हामीले चाहिँ 20-25 जना मान्छेलाई हेरेकै हौँ, होइन?
अब यो यस्तो हुन्छ, सुरुवात त्यस्तै हुन्छ। अब म एउटा भन्दैछु कि अहिलेको जनताको आवश्यकता के, हामी गरिबीमा छौँ, हामीले गरिबीबाट मुक्त हुन पाउनुपर्छ।
होइन,
हाम्रा गाउँघर, हाम्रा बस्ती, हाम्रा चाहिँ टोलहरू विकासमा पछाडि परेका छन्, जनताका आधारभूत आवश्यकताहरू पुरा भएका छन्, यो पुरा हुनुपर्छ। हाम्रा युवाहरू रोजगारी नपाएर चाहिँ दिनको होइन हजारौँको सङ्ख्यामा विदेश गइरहेका छन्, अरब गइरहेका छन्, मलेसिया गइरहेका छन्, उनीहरूलाई यहाँ रोजगारी दिनुपर्छ। यत्रो भूकम्प गएको छ होइन, मान्छेहरूको घर ध्वस्त भएको छ, त्यो घर निर्माण गर्नुपर्छ, मान्छेका आवश्यकता पूर्ति गर्नुपर्छ। यस्ता कुराको बारेमा जनता कन्सर्न हुन्छन्। अब तपाईँको मतलब अब अघि कुराकानी चल्यो, अब जस्तो जातीय आधारमा चाहिँ मतलब राज्यको नामकरण हुन्छ भनेर, हुनुपर्छ भनेर, त्यो गर्दाखेरि जनताले पाउने चाहिँ के हो? एउटा काम गरिरहने मतलब परिश्रम गर्ने जनताले पाउने चाहिँ के भन्नुहोस् त?
अहिले पनि त छवटा एकल जातीय नै हो भने त्यहाँ त खस आर्यको बाहुल्य हुने भनेपछि भोलि त्यो क्षेत्रमा बस्ने अन्य जात जातिहरूको चाहिँ त्यो राज्य सत्तामा पहुँच हुँदै हुँदैन नि।
कहाँनिर संविधानको कुन ठाउँमा यो सबै कुरा चाहिँ खस आर्यको मतलब के अरे नियन्त्रण हुनुपर्छ भनेर कहाँ भनेको छ?
जनसङ्ख्याको आधारमा हेर्ने हो नि त, हामीले जनसङ्ख्याको आधारमा हेर्ने हो नि त। त्यहाँ कुन जातिको, कुन वर्गको, कुन समुदायको बाहुल्यता रहेछ भन्ने कुरा त हेर्छौँ नि।
अब के हुन, के गर्न सकिँदैन, के गर्नु हुँदैन भने त्यो मिलाउने नाउँमा त्यो राज्य टिक्न नसक्ने, त्यो राज्य चाहिँ आफ्नो खुट्टा उभिन नसक्ने होइन, त्यो राज्य चाहिँ तपाईँको के भन्दाखेरि राज्यको रूपमा रहन नसक्ने, त्यस्तो बनाउनु हुँदैन। र भोलि त्यही कारणले गर्दा कन्फ्लिक्ट भयो भने, भोलि जातीय द्वन्द्व भने के हुनसक्छ, के हुन्छ?
बलदेवजी, अब त्यसो भए आन्दोलनभन्दा बाहेक अर्को कुनै विकल्प छैन यहाँहरूसँग? आन्दोलनमै होमिनुहुन्छ, काठमाडौँ केन्द्रित आन्दोलन गर्नुहुन्छ र आफ्नो अब चाहिँ बिस्तारै बिस्तारै जिल्लातिर चाहिँ लाग्नुहुन्छ।
अब के छ भने यो आन्दोलन जनता वाक्क कि हामी यो राजनीतिक लफडामा हामी नअल्झिराखौँ। अब जति पनि राजनीतिक समस्याहरू छन् त्यसलाई राजनीतिक रूपले सुल्झाउँ अनि शान्तिपूर्ण तरिकाले हामी विकास निर्माणको बाटोमा जाउँ भन्ने हाम्रो त्यो चाहना हो, हामी सबैको त्यो हो। हामी विकास निर्माण त गर्न चाहन्छौँ, तर राजनीतिक रूपले समस्या समाधान गर्दैनौँ भने कि राजनीतिक समस्या समाधान भएपछि मात्रै नै स्थायी शान्ति हुने हो। स्थायी शान्ति भएपछि नै त तपाईँको चाहिँ विकास निर्माणको काम हुने हो। विकासको पहिलो शर्त भनेको स्थायी शान्ति।
राइट,
स्थायी शान्ति कहाँबाट आउँछ,
पोलिटिकल इस्टाब्लिसमेन्ट हुन्छ अनि मात्रै आउँछ।
कसरी हुन्छ? हो, राजनीतिक रूपले समाधान हुनुपर्छ। त यहाँ के छ भन्दाखेरि जातीय राज्यको कुरा यहाँ आइरहेछ। खोजिएको जातीय राज्य होइन, जातीय पहिचान हो। जातिको राज्य र जातिको पहिचान यी फरक कुरा हेर्नुहोस् है। मागेको जनताले पहिचान मात्रै हो, तर जातीय राज्य भनेर तपाईँको चाहिँ नि गलत अर्थ लगाइयो यहाँ, समस्या हो नि। अब प्रसङ्गवश आउँदाखेरि नेपाली जनताले मागेको पहिचान राजनीतिक नेतृत्व त बाहुनलाई नै दिएको छ नि त। मानिलिउँ मधेस प्रदेश भयो भने पनि भोलि त्यहाँको मुख्यमन्त्री त बाहुनै भएर आउँछ, किनभने बाहुनहरूको नेताहरूको जफत त मधेसी जनताले चाहिँ गरिदिएको छैन। प्रचण्डलाई कहाँबाट जिताइयो? धनुषा कहाँ भन्नुहोस्, सिराको जनताले जितायो।
सिराबाट, सिरा 5बाट।
अहिले तपाईँको चाहिँ उहाँको चाहिँ नेता के अरे वरिष्ठ नेता माधव कुमार नेपाल कहाँ मधेसी जनताले जिताइरहेछ नि। अब पहिचान मात्रै मागेको हो बाबा, पोलिटिकल लिडरसिप त खस आरी बाहुनलाई नै छ नि त। त यसमा किन तपाईँको नि डराउनु? त पहिचान भनेको एकल पहिचान भन्ने चाहिँ अर्थ लाग्छ, यो गलत कुरा हो। कसरी भन्दा हेर्नुहोस् है, बाहुनको पहिचान स्थापित नभएर अरूको पहिचान मात्रै मागेको भएदेखि त्यो अन्याय हुन्थ्यो होइन। किनभने बाहुनको पहिचान त अलरेडी स्थापित छ, नेपालको भनौँ न राज्य संयन्त्रमा स्थापित छ। बाहुनको पहिचान यो देशको भूगोलमा स्थापित छ, बाहुनको पहिचान तपाईँ हाम्रो जीवन पद्धतिमा स्थापित छ, बाहुनको पहिचान मनोविज्ञानमा स्थापित छ। यो कसरी तपाईँ थोरै म व्याख्या गर्छु है, त्यो समयले दिनु
सुरु एकदम थोरै समय छ हामीसँग, 30 सेकेन्ड जति समय छ।
मात्रै।
हजुर
ल ठिक छ, ल हेर्नुहोस् है, बाहुनको पहिचान यो देशको चाहिँ जीवन पद्धतिमा स्थापित छ। कसरी भन्दाखेरि जस्तै तपाईँको मेरो नाम राम, श्याम, हरि, शिव, गणेश, छोरीको नाम सीता, लक्ष्मी, पार्वती राखिन्छ। यी के हो त भन्दाखेरि क्षेत्री बाहुनको पहिचानलाई प्रवर्धन गर्ने हिन्दू धर्मसँग जोडिएका देवी देवताको नाम होइन त। जस्तै भन्नुहुन्छ नि मेरो नाम बलदीप, बलदीप भनेको त किराँती शब्द हो त, बाहुनकै पहिचान हो नि यो त। मैले यो बोलेको भाषा तपाईँको अगाडि बोल्दैछु नि, कसको पहिचान हो यो? खस भाषा। खस भाषाको उत्पत्ति कहाँबाट भएको? संस्कृतबाट, जीवन पद्धतिमा स्थापित छ अलरेडी। यो हामी नकार्न चाहँदैनौँ। अब यो जीवन पद्धति भइसक्यो। भूगोलमा हेर्नुहोस्, हरेक ठाउँको नाम खस भाषामा राखिएको छ होइन।
ठिक छ, यसको विषयमा एक दिन अरू तपाईँ
अब सुन्नु, अब मनोविज्ञान छ होइन, ठिक छ। त्यसकारण अब बाहुनको पहिचान नभएर होइन, खस आर्यको पहिचान नभएर होइन छ। त्यसकारण अब अरू जातिको लागि चाहिँ पहिचान कहाँ दिने त
जसको अलरेडी स्थापित भइसकेको छ उनीहरूलाई चाहिँ ठिकै छ, जसको भएको छैन राज्य सत्तामा त्यसलाई स्थापित गर्ने हो।
भन्दाखेरि छ हो। अब अरूको लागि चाहिँ प्रान्तीय राज्यहरूको नामकरणमा ती जातिहरूको चाहिँ ऐतिहासिकताको आधारमा नामकरण हुनुपर्छ, अनि मात्रै सबैको तपाईँको पहिचान हुन्छ, बहु पहिचान हुन्छ मुलुक। हेर्नुहोस्,
म यिनीहरू टिप्पणी गर्छु है,
हो, म 30 सेकेन्ड मात्रै अब हामी
जाति राज्य होइन, फेरि क्लियर है, जातिको राज्य र जातिको पहिचान फरक कुरा हो।
म यी टिप्पणी गर्छु। तपाईँको ठिक छ। राज्यको नामाकरणको बारेमा, राज्यको नामाकरण सम्बन्धित राज्यको पार्लियामेन्टलाई दिने, सम्बन्धित राज्यको चाहिँ राज्यसभालाई दिने भनेर चाहिँ गरिएको छ। सहमति यही भएको छ, कुरा यही भएको छ।
यो त धेरै लोकतान्त्रिक विधि हो, यो त जनतालाई अधिकार दिएको हो नि। त्यहाँ निर्वाचन हुन्छ, संसद बन्छ, मतलब पार्लियामेन्ट बन्छ। त्यो पार्लियामेन्टले निर्णय जे निर्णय गर्छ, चाहे त्यो जातीय नाम राखोस्, चाहे त्यो भौगोलिक नाम राखोस्, चाहे नदीको नाम राखोस्, जेसुकै गरोस्, त्यसलाई मतलब जो अधिकार दिएको छ, योभन्दा डेमोक्रेटिक कुरा के हुनसक्छ? यदि यसो नगरे भए के आरोप लाग्छ थाहा छ? यो संविधान सभा, यो माथि चाहिँ संविधान सभाले किन यस्तो नाम दियो, हामी गर्थ्यौँ तल, अधिकार त हामीलाई दिनु पर्थ्यो भन्ने तर्क उठ्थ्यो।
मैले धन्यवाद दिएँ, समय सिद्धिएको छ, दुवैजनालाई मैले धन्यवाद दिएँ, आइदिनु भयो, धन्यवाद दिएँ मैले,
धन्यवाद आनन्दजी।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै।
Girl, selfie.
पार्टीमा जब आउँछु बिन्दास धुम मचाउँछु, स्टाइल के चिज हो आहो मस्त गाउँछु।
79 likes.
परीलाई लाइन मार्छ लङ्गुर, मजा त चखाउनु छ जरुर।
You want a selfie with me?
दाइ, हाम्रो पनि पिक ल्याउ न please.
Smile.
Tag me.
One like.
देखावामा नअड्क्यु brother.